तपाईँहरूको अमूल्य भोट तारालाई दिनु होला। यहाँको लोकल मान्छे है, युवा नेता उठ्नु भएको छ, साथ चाहिने मान्छे हो, लोकल मान्छे रन्जित कुमार तामाङलाई भोट दिनु होला हजुरहरूले।
टाढाबाट आएकोलाई माया नगर्नु होला।
यस्तो हुन्छ नि त दिदी, टाढाको त भगवान पनि काम लाग्दैन, नजिकको त भूत पनि काम लाग्छ भन्छ होइन। त्यो भएको कारणले नजिकको तपाईँहरूको यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको मान्छेलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने भोलि तपाईँहरूलाई ऊ यही बस्ने मान्छे हो, आफ्नै ठाउँ विकास गर्छ उसले।
तपाईँहरूको आवाज सुन्छ। म चाहिँ यहाँ हाम्रो गाउँ हो, चिन्नुहुन्छ दिदीहरूले।
होइन, ठिक छ, तर आफ्नो ठाउँको मान्छे हो, यो ठाउँको लोकल मान्छे हो, अरू ठाउँबाट आएर उठेको होइन।
माया गरेर जिताउनु।
त्यो भएको कारणले तपाईँहरू लागि परेर भारी बहुमूल्यको साथ विजय गराउनु होला।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै व्यापक चुनाव लागिरहँदै गर्दाखेरि हामी चुनावी विषयलाई नै लिएर केही प्रश्न गर्न गइरहेको छु दिदीलाई। दिदी नमस्कार, हजुरको परिचय?
नमस्कार, म सन्ध्या मास्के, बिर्तामोडबाट।
बिर्तामोडबाट यतिखेर तारा चिन्हलाई चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ एकदम सहयोग गरेर हिँडिराख्नु भएको छ।
एकदम मनदेखि एकदम सहयोग गरेर हामी हिँडेको एक महिना लगभग भयो होइन।
हजुर,
एकदम तारालाई योचोटि चाहिँ रन्जित दाईलाई जिताउनुमा हामी एकदम अगाडि बढिरहेको छौँ, किनभने उहाँ चाहिँ यहाँको लोकल मान्छे पर्नुभयो। बाहिरबाट आएर जुन भोट माग्दै हुनुहुन्छ उहाँहरू भनेको बाहिरबाट आउनुभएको, यहाँको लोकल मान्छेले लोकल ठाउँ हो, उसको ठाउँ आफ्नो ठाउँ विकास गर्छ भन्ने चाहिँ हाम्रो एउटा दृढ विश्वास छ होइन। उहाँले चाहिँ यो ठाउँमा जन्मिनु भएको, यो ठाउँलाई अगाडि बढाउनुहुन्छ भनेर हामी सङ्कल्प गर्दछौँ। किनभने उहाँ यस माटो, यहाँको बाटो, यहाँको समस्या हरेक चिजमा उहाँ एकदम भित्र गहिरो तरिकाले उहाँले जान्नुभएको छ, यहाँको के छ समस्या, यहाँ के गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने भन्ने कुरा हो। प्रतिस्पर्धा पनि दाईको एकदम ठुलो छ योचोटि होइन। योचोटि चाहिँ रन्जित दाईले जित्नुभयो भने नेपालकै हिरो हुनुहुन्छ भनेर हामी चाहिँ मनबाट एकदम सोचिरहेका छौँ। हामीले चाहिँ होइन, दाईलाई जिताउनुपर्छ भन्ने एउटा विश्वास, एउटा आशा, दाईले जित्नु नै हुन्छ भनेर हामी एकदम 100मा 100% विश्वास गरेर हिँडिरहेको छौँ।
भनेपछि 100मा 100% रन्जित दाइले जित्नुहुन्छ।
एकदम योचोटि युवा नेता रन्जित तामाङ आउनै पर्छ झापामा। झापालाई चेन्ज गर्नुको लागि अब यो बुढेसकालको पुरानो मान्छेहरू हटेर अर्काको ठाउँबाट आएर यहाँ जित्छु भनेर नसोचे पनि हुन्छ, किनभने यहाँ उहाँ लोकल, यहाँ जन्मेको, यहाँको नुन, यहाँको पानी, यहाँको माटोसँग हुर्केको मान्छे हो। उहाँले एनी how जसरी पनि यो ठाउँमा जित्नै पर्छ। हामी झापाको जनताहरूले यति बुझ्नुपर्छ, उहाँ मर्दाको मलामी, रुँदाको साथी, हाँस्दा नाच्दाको साथी हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरूले पनि नेपाली हो, अलिकति नेपालीहरूलाई हाई हाई हुई हुईमा अलिकति बेसी जान्छन्, तर पनि नेपालीहरूलाई यति चाहिँ थाहा छ, झापाली पनि एकदम बाठो हुन्छ, सबैभन्दा बेसी बाठै झापाली भन्छ होइन। उहाँहरूलाई यति थाहा छ झापाको जनताहरूलाई कि जति उब्रे पनि कुवाको भेगुता कुवामै हुन्छ। प्लस रन्जित दाई चाहिँ अब नयाँ युवा हो, झापालीलाई यति थाहा छ टाढोको देउताभन्दा नजिकको भूत चाहिँ एकदम धेरै काम लाग्छ भनेर थाहा छ। त्यो भएको कारणले यो घरको मान्छे हो, हाम्रो गाउँको मान्छे हो, हाम्रो ठाउँको मान्छे हो, त्यही कारणले हामी जिताउनुलाई एकदम अगाडि बढेको छौँ। हामीलाई 100% विश्वास छ कि रन्जित तामाङले जित्नुहुन्छ भन्ने।
त्यही त धेरैले भनिरहेका छन् झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एकदमै विकास गरिराख्नु भएको छ, उहाँले धेरै विकास गर्नुभएको छ, उहाँलाई नै भोट दिनुपर्छ भनिरहेका छन् नि धेरैले। यसमा के भन्नुहुन्छ तपाईँ?
उहाँ पुरानो भइसक्नुभयो, उहाँको अब रेस्ट गर्ने टाइम हो यतिखेर।
हजुर,
म चाहिँ प्रधानमन्त्री केपी ओलीलाई के भन्छु भने तपाईँको वृद्ध भत्ता थाप्ने उमेर हो, योचोटि तपाईँ यता नपस्नुहोस् होला।
धेरै जनताहरूले धेरैले भनिरहेका छन् केपी शर्मा ओली एकदमै लामो इतिहास, राजनीतिक इतिहास बोकेको मान्छे हो, उहाँलाई नै जिताउनुपर्छ भनेर लागि परिरहेका छन् नि।
होइन, बिचरा थाक्नुभयो, किडनी पनि चेन्ज गर्नुभएको हो उहाँले होइन। अब कि त फेरि सर्जरी गरेर आउनु पर्यो, अनुहार फेरि जवान बनेर आउनु पर्यो उहाँ होइन। किनभने अब यो युवाको जमाना हो, यहाँ युवा नेता आउनुपर्छ होइन। अहिले प्रत्येक ठाउँमा नेपालमा प्रत्येक ठाउँ ठाउँबाट युवाहरू निस्केका छन्, युवाहरू जन्मेका छन्, युवाहरू जागरुक भएका छन्।
हजुर,
त्यो भएको कारणले अब अहिले केपी ओली बाले चाहिँ नरिसाइदिनु होला होइन। तपाईँहरूलाई मैले यो सूर्य मैले नराम्रो भन्नु खोजेको चाहिँ होइन, यसलाई नकारात्मक नसोचिदिनु होला। अब चान्स अर्कालाई दिनुपर्छ, बाउपछि छोराको नाममा आउँछ, हजुरबाउपछि छोरा, छोरापछि नाति, यसरी पुस्ता चल्दै जान्छ। त्यो भएको कारणले केपी ओलीजीको अब रेस्ट गर्ने टाइम हो, उहाँले रेस्ट गर्दा हुन्छ घरमा बसेर मजाले, किडनी पनि दुधवटा फेरिसक्नु भएको छ होइन, उहाँले रेस्ट गर्दा वृद्ध भत्ता थाप्दा चाहिँ हुन्छ।
त्यही त, अब यति बेला एकदमै जोसका साथ रन्जित तामाङ चुनावी माहौलमा घुमिँदै गर्दाखेरि चाहिँ अहिले देशव्यापी चर्चा चलेको पार्टी जुन घन्टी पार्टी छ, राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहलाई चाहिँ जित्न सक्लान् त रन्जित तामाङले क्षेत्र नम्बर 5बाट?
इजिली जित्नुहुन्छ, किनभने दूरका ढोल सुहाना लगता है भन्छ नि हिन्दीमा, परबाट बजेको डङ डङ परेको बाजा पनि एकदम मिठो सुनिन्छ क्या, छेउमा गएपछि जुन हल्ला छ हल्लाले हुँदैन क्या, हल्लाले हात्ती भगाउने हो होइन।
त्यही त धेरैले भनिरहेका छन्, अब चाहिँ घन्टी बजाउनुपर्छ, अब बालेन शाहले मात्रै परिवर्तन गर्छन् देशमा प्रधानमन्त्री बनेपछि भनेर भनिरहेका छन् नि।
होइन, अब उहाँहरूले हाल्नुभएको मान्छेहरू पनि हेर्नुहोस्, सहकारी ठगी अहिलेसम्म सफाइ पाउनु भएको छैन उहाँहरूले। अब भोलि
त्यही त, दोषी पनि ठहरिनु भएको छैन, निर्दोष पनि हुनु हुँदैन नि त।
हाम्रो नेपाली जनताहरू अलिकति अलिकति लैलैमा लाग्नेहरू बेसी छन्। अहिले पनि शेरबहादुर देउपा र शेरबहादुर देउपाको बुढीलाई गाली गरेर जेनजी पुस्ताले जसरी कुटेर भगाएको छ, अहिले पनि घन्टी छापमा घन्टीमा प्रवेश गरेर उहाँहरू आउनुभयो भने फेरि देश बनाउँछन्, जय के अरे शेरबहादुर देउपा भन्दै देउपा परिवारलाई फेरि ल्याउँछन् क्या
भनेपछि राजसभामा प्रवेश गर्नुभयो भने फेरि राजसभालाई शेरबहादुर देउवाहरूलाई पनि जय भन्न थाल्छन्।
भन्नु थाल्छन्। नेपाली जनता यतिसम्म लैलैमा लाग्नुहुन्छ उहाँहरू भन्नु थाल्छन्। यो कुरा 100% लेखेर दिन्छु, घन्टीबाट जो उठ्दैछ उहाँहरूले जय जयकार गर्नुहुँदैछ। आफ्नो भविष्य हेर्नुहोस्, देशको भविष्य हेर्नुहोस्, देश बनाउनेतिर लाग्ने हो। किन बालेन सरकारको उहाँ काम छैन र बालेनजीको उहाँ काठमाडौँमा काम छैन? काम चाहियो भन्नुहुन्छ, काम गर्नुलाई झापा क्षेत्र आउनुपर्छ उहाँले, काम गर्नुलाई उहाँको नगर छैन।
हजुर, उहाँ प्रधानमन्त्रीका लागि लड्दै हुनुहुन्छ नि त। झापा क्षेत्र नम्बर 5बाट चाहिँ केपी शर्मा ओलीले जिते पनि केपी शर्मा ओली प्रधानमन्त्री हुने, बालेन शाहले जिते पनि बालेन शाह हुने भन्ने चर्चा चलिरहेको छ नि त यति बेला।
चर्चा त हेर्नुहोस् धेरै चल्छ, चर्चा परिचर्चा त हरेक चिजको चल्छ होइन।
हजुर
अब त्यसमा म पनि सम्झिन्छु नि, म वर्ल्डको सबैभन्दा ठुलो बिजनेसम्यान बनौँला, म वर्ल्डको सबैभन्दा धनी बनौँला, राम्री बनौँला म होइन, मिस युनिभर्स बनौँला।
हजुर, वर्ल्डको सबैभन्दा राम्री बनौँला। हजुर हजुर,
पुग्दैन नि, सोचेको सबै कहाँ पुग्छ र? सपना सपना हो, यथार्थ
भनेपछि सपना देख्न पाइन्छ, सपना पुरा हुनु नहुनु भनेको चाहिँ त्यो कतिको सपना देखिन्छ भन्नेमा फरक पर्छ भन्न खोज्नुभएको।
हो। घाँटी हेरेर हाड निल्नुपर्छ होइन, घाँटी हेरेर हाड निल्नुपर्छ।
हजुर,
सपना देख्दा ठिक्क लिमिटेसन सपना देख्ने हो, त्योभन्दा ठुलो सपना देखेको राम्रो होइन, आफैलाई हानि गर्छ।
भनेपछि यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5मा चाहिँ एकदमै रन्जित तामाङलाई सपोर्ट गरेर हिँडिराख्नु भएको छ।
एकदम रन्जित तामाङलाई सपोर्ट गरेर हिँडी पनि रहेको छ। र मेरो प्यारो जनताहरू, मेरो प्यारो मित्रहरू, मैले चिनेको साथीभाइ, मेरो प्यारो आफन्तहरूलाई म हृदयदेखि नै रिक्वेस्ट गर्छु, आजको युवा रन्जित कुमार तामाङ यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहाँको खाल्टो सडक, यहाँको पानी, यहाँको हरेक दुःख सुख उहाँलाई थाहा छ होइन। त्यो भएको कारणले हजुरहरूलाई साथ दिने रन्जित कुमार तामाङ नै हुनुहुन्छ। त्यो भएको कारणले हजुरहरूले रन्जित तामाङलाई चाहिँ भोट दिएर भारी बहुमतको साथ विजय गराउन हुन आग्रह गर्दछु।
त्यही त धेरैले भनी पनि रहेका छन् रन्जित तामाङ चाहिँ गलत पार्टीबाट उठ्नु भएको छ, उहाँ अरू पार्टीबाट उठेको भए जित्नुहुन्थ्यो, यो गलत पार्टीबाट उठ्नुभयो भनिरहेका छन् नि, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
पार्टी मान्छेले बनाउने हो। यहाँ सुन्नुहोस् न, अब बालेन शाह हिरो हुनुहुन्छ नेपालमा, तर प्रचण्ड विश्वको हिरो हो, यो कुरा बिर्सिनु हुँदैन। उहाँले ल्याउनु भएको जुन गणतन्त्र छ, उहाँले ल्याउनु भएको जुन आजादी छ, यो दलितको छुवाछुत उहाँले हटाउनु भयो, महिला अधिकार दिनुभयो, यो बिर्सिनु हुँदैन मान्छेले। बाउआमालाई जिन्दगीमा कहिले बिर्सिनु हुँदैन। जुन आमाले जन्म दियो, जुन बाउले जन्म दियो, उसको नाम त लिएर हिँडिन्छ नि। आज नेपालमा दुईजना बसेर गफ गर्दाखेरि, दुईदेखि तिनजना बसेर गफ गर्दाखेरि कुटाइ खाने ठाउँ, बन्दुकको नाल खाने ठाउँ हो नेपाल। तर आज खुल्लेआम प्रचण्डलाई गाली गर्नु दिइरहेको छ। खुल्लेआम जसले स्वतन्त्रता ल्यायो, जसले यो नेपालको लागि लडो, जुन महिलाको हक अधिकारको लागि लडो, जसले बोल्नु दियो, आज उसलाई गाली दिइरहेको छ मान्छेले। भन्छ नि अम्ला दिँदा डुल्न मिल्छ भनेर।
हजुर
पहिले यो पनि थियो, माओवादीदेखि मान्छे डराउँथे।
हजुर,
अब उहाँले अधिकार दिनुभयो, फ्रिडम आयो, मान्छेलाई अँगालो मार्दा मार्दै टाउकोमा टेक्छ भन्छ नि, त्यही भइरहेको छ अहिले नेपालमा होइन।
भनेपछि बालेन शाह चाहिँ नेपालको हिरो, प्रचण्ड चाहिँ विश्वको हिरो।
विश्वको हिरो, विश्वको हिरो प्रचण्ड।
मैले भनेको छु, सबै घर घरमा हरेकले यो प्रश्न हरेक उम्मेदवारलाई तपाईँले सोध्नुहोस्। तर मैले भनेको छु, म तपाईँ जस्तै बेरोजगार युवा भएको परिवारको मान्छे हुँ।
जनार्दनजीको घर छेउमा सनराइज बोर्डिङ छेउमा तारामा दिनुहोस्, स्थानीय मान्छेलाई दिनुहोस्।
परिवारको मान्छे हुँ, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। मैले मेरो भाइलाई, मेरो आफन्तलाई, नाता गोतालाई मात्रै होइन,
हामी बाँच्दाका जन्ती मर्दाका मलामी हौँ,
सबै यो गाउँठाउँका, यो देशका युवाहरूलाई फिर्ता ल्याएर स्वरोजगारमा, रोजगारमा, उत्पादनमा,
चुनावमा मात्रै भेटिने मान्छे होइनौँ है।
हजुरको छिमेकी है, उहाँ त छिमेकी हो, यहीँपट्टितिर घर।
के गर्ने होइन, बासामानको मान्छेलाई केही भन्नु हुँदैन, धन्यवाद दिएर गाउँका युवालाई दिनुपर्छ, गाउँका युवालाई दिनुहोस् है। उनीहरूलाई थाहा छ क्या यो ब्लग हो भनेर, आउन चाहन्छन् उनीहरू, देखिन चाहन्छन्।
कस्तो लाग्छ
आँट्यो युवाले, आँट्यो धान्छ युवाले, धान्छ देशको जिम्मेवारी है।
समीर तामाङ होइन, बालेन्द्र शाह, हाम्रो बा केपी ओली बा, सबै त्यहाँ एकै ठाउँ भेला हुनुभएको छ। दमकको माहौल कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम रमाइलो, राम्रो लागिरहेछ।
चुनाव तपाईँको मत पहिलो जो मान्छेले दिनुहुन्थ्यो योचोटि उहाँले नै दिँदै हुनुहुन्छ कि परिवर्तन हुन्छ?
अब परिवर्तन गर्नुपर्छ नि, जहिले एकजनामा दिएर हुन्छ हो।
यसपालि युवाले छान्दै हुनुहुन्छ हो? ल ठिक छ। यसपालि त
बा बुढा हुनुभयो, बालाई पालो दिएको,
एकछिन बस्नुहोस् भन्नुभएको हो। ल ठिक।
बालाई त अझै पनि देश चलाउँछु भनिराख्नु भएको छ नि त, अब बालाई छोडिदिनु भएको तपाईँहरूले?
बालाई भोट दिएको नि, अब भत्ता खाएर बस बा भनेको मान्दैन,
भन्नुभएको तपाईँले पनि भत्ता खाएर बस्नु भनेर?
जस्तै नि म तपाईँलाई नै सोधेँ कि तपाईँले जो पहिले चुनावमा भोट लाउनुहुन्थ्यो त्यो भोट लगाएको बेला र ठ्याक्कै यतिखेरको बेलामा चुनावी माहौल कतिको चाहिँ भोट माग्न आइरहेछ, घरमा कतिको दुःख दिइरहेछ?
हजुर। पहिलाभन्दा त योपालि कमै जस्तो लागिरहेछ मलाई त, किनभने पहिला चाहिँ अझै धेरै नै हो होइन।
हजुर
योपालि चाहिँ हाम्रो ठाउँमा मात्रै हो कि सबै ठाउँमा हो, अलिक कमै आइरहनु भएको छ।
ए कमै आइरहेछ।
हजुर,
त्यो चाहिँ पहिलेको निर्वाचनमा भन्दा पनि मान्छे एकदम कमी आइरहेछ, यसरी हुल बाँधेर आएको छैन।
भन्दा योपालि कम आइरहनु भएको छ। हजुर हजुर। यही बरु तपाईँहरूकै चाहिँ अलिक
भुल बाँधेर
यो जो तारा,
ताराको चाहिँ बरु अलिक धेरै देखियो आज, घर घरै आउनुभयो होइन, यसरी आएको चाहिँ खासै आउनुभएकै छैन क्या योपालि।
कोही आएको छैन घर घरै अहिले।
तर यहाँ त बालेन्द्र शाह पनि यहीँ हुनुहुन्छ, केपी ओली पनि यहीँ हुनुहुन्छ, समीर तामाङ पनि यहीँ हुनुहुन्छ, लगायत अन्य धेरै राजनीतिक दलका युवाहरू यहीँ हुनुहुन्छ नि।
हजुर।
किन ढिलो अथवा किन आएन होला जस्तो त्यस्तो चिन्ता केही मनन छ?
खै अब त्यो त समय त अब जानै लाग्यो र पनि अब छ होला आउने टाइम, आउनुहुन्छ होला।
आउनुहुन्छ होला। को चाहिँ आए ठिक होला जस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
खै अब सबै उस्तै त हो।
सबै उस्तै हो है।
हजुर।
तै पनि भित्र आत्मादेखि फल्ला चाहिँ हुन्छ नि त्यस्तो,
खै अब धेरै वर्ष भयो सबै हेरियो होइन, सबै उस्तै जस्तो लाग्न थालिसक्यो।
त्यही ड्याङको मुला भने जस्तो होइन?
होइन नि, अब बालाई पालो दिउँ जस्तो लाग्दैछ हामीलाई चाहिँ।
बालाई कुर्सीको पालो दिउँ भन्नुभएको कि विश्रामको पालो भन्नुभएको?
तपाईँलाई
अब विश्राम गर्नुहुन्छ होला नि बुढा मान्छे, कति दुःख दिने।
तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँ युवा हुनुहुन्छ, तपाईँ त चाहिँ
हजुर।
युवाले समर्थन कि बालाई समर्थन?
अब युवाले नै गर्नु पर्यो नि, अब बुढाबुढी भनेको त अब होइन, भोलि हो कि पर्सि अस्ताउने मान्छे, अब गर्ने भनेको त युवाहरूले नै हो।
भनेपछि यसपाल तपाईँको मत औँठा छाप युवाले जान्छ। वर्ष पुग्नुभयो तपाईँ?
82मा
82 वर्षको दौरानमा हुनुहुन्छ, अझै पनि जेनजीभन्दा फरक नपर्ला होइन?
अब
यसपालको चुनाव कस्तो महसुस भइरहेछ? तपाईँ त 82 वर्ष भनेपछि त यस्तो चुनाव त कति आयो कति गयो, तर यो चोटिको चुनाव कस्तो लागिरहेछ?
ठिकै छ।
दौडधुप भोट माग्नको लागि चाहिँ मान्छे कति आउने जाने गरेको छ?
पहिलो सुरुको यो आज घरमा आउने चाहिँ बाटोमा भेट भएको चाहिँ
आज घरमा आउने चाहिँ धेरै छ, तर घरमा चाहिँ आज पहिलोचोटि जो चाहिँ नेपाली कम्युनिस्ट पार्टी आउनुभयो।
आज पहिलोचोटि पहिलोचोटि हजुर हजुर।
झापाको चुनावी माहौल हेर्दाखेरि यसपाल युवाले बाजी मार्ला कि बाहरूले बाजी मार्ला?
यो अहिले नि हजुर, किनभने धेरै उत्तिकै हौँ, पलट्ट चाहिँ नि यसलाई भनेर केन्टी चाहिँ नि कसम खान सकिँदैन।
हजुर हजुर, सकिँदैन।
किनभने अब पहिले काङ्ग्रेस र एमालेमा पनि आवाज बन्द भयो। त्यसो हुँदाखेरि सावधानी हालेपछि भित्र भगवान्ले अराउँछन्, मिस खाँदैन।
मिस खाँदैन। तपाईँको अकालमा यसपाल अब होनहार युवाहरू छ नि, केपी बा त जुन
हो, पहिलेको बुढोहरू चाहिँ आउँदैनन् होला भन्छ मेरो भित्र आत्माले। अब पछि हेरौँ,
त्यो त पछि आउने हो, अहिले नै भन्नु सकिँदैन।
भन्नु पनि हुँदैन
तर बजारमा त चर्चा छ नि, यसपाल झापामा केपी बा र बालेन्द्र शाहले चाहिँ आगो उठाइरहेको छ भन्छन्।
है।
तपाईँले यो क्याप लगाइराख्नु भएको छ
यो क्याप हेर्नुहोस्, अघि बाँड्दै आउनुभएको थियो, त्यही भएर अब घाँस काट्न पनि हुन्छ, घाम पनि छेल्ने भयो, त्यही भएर।
भनेपछि यो तपाईँले बाटोमा बाँड्दै आउनु भएको थियो, लाउनु भयो घाँस काट्नलाई।
हजुर हजुर हजुर, लाइयो लाइयो। अझै टी सर्टहरू दियो भने झन् राम्रो।
भनेपछि यसपालि त अब झापा क्षेत्र नम्बर 5 चाहिँ एकदमै चुनावमय बनिरहँदै गर्दाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँलाई? अरू बेलाको भन्दा कतिको फरक पाइराख्नु भएको छ?
महसुस त हेर्नुहोस्, हामीले केपी बालाई पनि दिएर पठाएको हौँ, उपलब्धि चाहिँ केही भएन।
त्यही त यो एमालेको जुन भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूले लाउने क्याप तपाईँले लगाइराख्नु भएको छ।
हजुर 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 हजुर, म जस्ता भोलिन्टियर जन्मिनु पऱ्यो एमालेका पनि भन्न चाहन्छु म चाहिँ।
हजुर
यो टोपीले मात्रै हुँदैन, एकदम सत्यनिष्ठा र देश समाज सेवा गर्ने खालको मान्छे चाहियो। यहाँ अहिले विकासको नाममा धेरै विकृतिहरू पनि फैलिएको छ।
हजुर
विकास त भयो, केपी बाले नगरेको होइन, तर सीमित क्षेत्रमा मात्रै विकास गर्नुभयो।
हजुर।
सिङ्गो देशको लागि हुनु पर्यो
सिङ्गो देशको लागि चाहिँ उठ्ने प्रतिनिधि खोजिरहेका छौँ हामी युवाहरूले।
भनेपछि यसपाल तपाईँको टोपीमा चाहिँ जो चाहिँ
टोपी चाहिँ हेर्नुहोस् लाइयो होइन, नेपाली टोपी लाउनु पर्ने, पार्टीगत रूपमा टोपी लाइयो, तर यो पार्टी भन्दा पनि मेरो घाँस काट्ने साथी, घाम छेल्ने साथी।
त्यसको लागि लाउनु भयो, तपाईँले त अनि घाटा लाउनु भएछ नि त फेरि।
हजुर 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 हजुर, घाटा त लगाएको छैन, हेर्नु हाम्रै पैसा हो यो। हिजो अस्तिसम्म 5,000मा राजस्व तिर्दै गरेको मान्छे अहिले 14-15 हजार तिर्नुपर्छ। त्योदेखि अरू ठुलो कुरो कुन भयो र?
भनेपछि तपाईँले टोपी लाउनु भएको छ यसपाल मत चाहिँ।
हजुर, मत चाहिँ यसपालि अब युवाले घन्टी घन्टी भनेका छ, अब हेरौँ माहौल कस्तो हुन्छ। भर्सक चाहिँ हामी अब युवा प्रतिनिधि नै छान्छौँ होइन, अब त्यसमा अब के हुन्छ माहौल।
अनि तपाईँ अनि टोपी ल्याइराख्नुपर्छ, त्यसरी छान्नु मिल्छ हो?
यो टोपीले केही भन्दैन, हेर्नुहोस्, टोपीले केही गर्दैन। टोपी भनेको यो घाम छेल्नको लागि मात्रै हो, त्यति नै हो।
अब मेरो त रेकर्डै रहेनछ।
भनेपछि तपाईँले चाहिँ एकदम बसिराख्नु भएको थियो, टोपी बाँड्दै आउनुभयो, घाम छेल्नको लागि काम दिन्छ भनेर लाउनु भयो।
हजुर हजुर हजुर, लाउनु लाइयो लाइयो।
अब टी सर्टहरू दिनुभयो भने पनि फेरि लाउनु
टी सर्टहरू दियो भने पनि मजाले खुसी साथ लाउने सबैको। ए बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, अझ काङ्ग्रेसले टी सर्टहरू दियो भने त्यो पनि लगाइदिने, सबैको मन राखिदिने, तर भोट चाहिँ आफ्नो छँदैछ।
भनेपछि ब्याज घन्टीको लाउने, टोपी एमालेको लाउने, काङ्ग्रेसको भेष लाउने, तर म चाहिँ आफ्नो विचारले दिने।
हजुर, एमालेको लाउने, हजुर हजुर हजुर, आफ्नो विचारले दिने, जो युवा सक्षम आउँछ त्यसैलाई दिने हो।
हुन्छ, धन्यवाद।
हस् हस् हस्।
यो सही कुरो गर्नुभयो तपाईँले।
अनि यो टोपी के को लागि लाउनु भएको अरे?
यो मैले घाँस र घाँसको लागि, घाँस काट्नलाई, घाम छेल्नका लागि, घामले धेरै दुःख दियो अहिले, अनि यो घाम छेल्नका लागि भए पनि लगाएको।
अनि घामकै टोपी लाउनु भएको छ त अनि?
हजुर, घामलाई घामले, आगोलाई आगोले नि एकदम। अहिले युवाहरूको तातो खुन उम्लिरहेको छ देशमा, जुन अवस्था छ त्यसलाई चाहिँ हामीले अब यो टोपीको प्रतीकले गरेर भए पनि हामीले यसपालि चाहिँ बाई बाई नै गर्न आँटेका छौँ।
भनेपछि तपाईँले जो टोपीमा लाउनु भएको छ बाइपास गर्दै हुनुहुन्छ, किन, के भएर?
हजुर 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 हजुर, यो वाक्क दिक्क भइसक्यो हेर्नु। हामी जन्मिँदा पनि तिनै बाहरू थिए, अब अहिले हाम्रा छोराछोरी पनि बुहारी खोज्ने बेला भइसकिसक्यो, अहिले पनि तिनै बाहरू छन्। तिनचोटि प्रधानमन्त्री भइसक्यो हेर्नु है, प्रगति केही छैन, हामी युवा जस्ता त्यस्ता।
त्यस्तै।
अब के चाहिँ गर्नु त?
त्यसको लागि के गर्नु पर्यो?
त्यसको लागि हामीले अब सक्षम युवा नेतृत्व चाहिँ खोजी गर्नु पर्यो।
ठ्याक्कै छान्नु पर्दा कसले छान्नुहुन्छ?
ठ्याक्कै छान्नु पर्दा चाहिँ अब अहिले घन्टीको माहौल छ हेर्नुहोस्। अब हामी युवाहरू, गाउँका सचेत युवाहरू चाहिँ विचार गरिरहेका छौँ कुन चाहिँ राम्रो आउँछ, कुनले चाहिँ राम्रो एजेन्डा लिएर अगाडि बढेका छन्। त्यसैलाई मेरो विचारमा चाहिँ आउन त सबै आउनुभएको छ हेर्नु, अहिले रन्जित तामाङ पनि आउनुभएको छ, बालेनजी पनि आउनुभएको छ।
तपाईँको विचारमा चाहिँ को आएको छ?
अब यी दुईटामा कुन चाहिँ हुन्छ हेर्नुपर्छ।
भनेपछि रन्जित तामाङले दिमदिम पनि लाग्छ घरिघरि, घन्टीले घरिघरि दिमदिम पनि लाग्छ, झ्याप्पै दिनु पर्दाखेरि भनिदियो आज ल।
दिउँ दिउँ पनि लाग्छ, अब हेरौँ के हुन्छ। दुईतिर दोधार भएको छ, झ्याप्पै दिँदा त घन्टी नै बज्छ कि के गर्छ, अब त्यो चाहिँ हेरौँ। अब
भनेपछि टोपी एमालेको लाइन छ,
टोपी एमालेको लाइन्छ, बिल्ला घन्टीको लाइन्छ, अझ काङ्ग्रेसले दियो भने टी सर्ट पनि लगाइन्छ, त्यसमा कुनै दुविधा छैन।
घाँस काट्न साथी,
सर्ट पनि छोडिँदैन।
साथी एकदम, सर्ट पनि छोडिँदैन। अब अहिले नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैनन्, अरू सुविधा दिँदैनन्, अनि यो पाएको पनि किन छोड्नु
त्योभन्दा सुविधा दिँदैन है।
यसले भन्न चाहिँ ठिक्क भने है, एउटाको सातो सामान खाएर नि।
किन छोड्नु?
त नि सुन्दिनँ त नि।
कति साले आमा?
म 90 सालको अरे,
100 वर्ष पुग्नु भयो?
अलिकति पुगेको छैन होला बाबु।
ए
तामाङले उठ्यो नि त यो।
तामाङ,
तामाङ केटा, यो के तामाङ केटा हो?
दिनुपर्छ, पर्छ, तामाङलाई पनि दिनुपर्छ,
दिनुपर्छ होइन? के थरी भयो यो? तामाङ त तामाङ हो यो।
तामाङ योन्जन अरे, योन्जन
योन्जन तपाईँहरू
हाम्रो कुटुम्बै हो
कुटुम्बै हो? ए
योन्जन होइन त कुन के हो? वेवा हो कि मुक्तन हो?
ए तपाईँ चाहिँ
दिनुपर्छ।
ए म त यहाँ मात्रै मेरो, म चाहिँ लिम्बुनी।
के थरी? ए लिम्बुनी।
चिन्नुहुन्छ मान्छे?
चिन्छु। यो त अस्ति पनि आइसकेको।
रन्जित तामाङ। ए अस्ति नै आइसकेको हो र?
यहाँ एकजना हाम्रो स्टाफ हुनुहुन्छ कि उहाँ चाहिँ आउनुभएको, मेरो भान्जा भन्दै हुनुहुन्थ्यो है।
ए उहाँ उठ्नु भएको छ। के छ अब भोट लाउनुहुन्छ कि लाउनुहुन्न यसमा?
अब भोट त छानेर लाउनु पर्छ एउटा।
छानेर लाउने? के लाग्छ उहाँले, के कस्तो लाग्छ तपाईँलाई?
उहाँ पनि ठिकै हुनुहुन्छ नि, मान्छे राम्रै हो। अब जितेर गए चाहिँ के गर्ने हो यो माथि पुगेपछि?
फेरि बा केपी ओलीलाई पाउने हो कि?
अब त्यो खिचेर गएपछि गयो नि, अब दिएपछि गयो नि।
केपी ओली बा त काम छैन अब त।
अब केपी ओलीबाट अगाइयो?
हो अब त।
ए
बालेन्द्र शाह
त्यो पनि भयो, त्यो कहाँको कहाँको छ अनि
हो र?
ए
फ्याफुला भन् क्याको नमस्कार।
सुन्नुहुन्न रहेछ।
खोइ वाइवाई चाहिँ कहाँ गयो? त्यो त के ओख्रा बस्यो त घरभित्रै।
वर्षे पनि बिर्सिँदै बिर्सिँदै जाइन्छ बाबु,
यहाँबाट
पर्छ आफ्नो।
यसलाई अरे यो।
गर्नुहुन्छ भनेर भन्नु त लु त।
तर रन्जित तामाङ,
सबैले भन्नुहुन्छ यस्तै गर्छु, सबैले भन्नुहुन्छ।
यसपालि तारमा हान्ने हो।
अब भोट नदिएको होइन,
अब रन्जित तामाङ त तपाईँ घर आँगनको छेउको हो नि त, उहाँले गर्नुहुन्छ होला।
अब गर्नुहुन्छ भने झनै राम्रो, दिएन भने
अब टाढाको भन्दा त नजिकको राम्रो हो नि त तपाईँलाई, होइन? घरमै गएर पनि भन्नु सक्नुहुन्छ नि त, नजिकको भए त। टाढाको पो तपाईँको गाडीमा चढ्नु जानु खोज्नु।
अब पोहोर पनि त्यस्तै गर्नुभयो, नजिकहरूले गर्नुभयो, नजिकहरूलाई भन्दाखेरि अब हाम्रो अवसर आएन भन्नुभयो।
हामीले चाहिँ नि यो रोक्ने के होइन, रतो खोला चाहिँ बाँधिनु पर्यो।
यसरी नै टार्नुहुन्छ जहिले पनि।
नजिकको त उहाँ पनि हुनुहुन्छ, यही गगन दाई पनि आउनुहुन्छ।
म पनि नजिकै होइन, रतो खोला बाँधिनु पर्यो।
भन्नुभयो उहाँले होइन, मेरो छोरी पढाउन सकेको थिइनँ मैले होइन, 13मा पुगेको थियो, आधी पढ्दा पढ्दै मेरो छोरी अहिले घरको काममा विदेशमा जानु गएको छ।
जानु पर्यो।
अहिले पढाउनु ल म सहयोग गर्छु भन्नुभएको थियो, अहिले भन्दाखेरि अवसर पाइनँ भन्नुभयो।
पाएन। अनि त्यस्तो भनेर हुन्छ?
अनि त्यस्तो भन्नुभयो, आउनुभएको थियो मेरै आँगनमा
यो रतो खोला चाहिँ बाँध्नु पर्यो।
रत्नखोला त उहाँ दाईहरूले धुमधाम बाँधिराख्नु भएको छ त अनि।
आउनुभएको थियो।
कहाँ बाँधेछ खोइ,
मैले त थुप्रो तटबन्धन काम
अब
कहाँ
गरेको छु,
तपाईँहरूले उता पारी बाँध्नु हुँदैछ होला नि त, हाम्रो
बाँधेछ?
होइन वारिपारि नै गरेको छु।
खोइ बाटो
मैले त अरबौँ रकम ल्याएर
छैन बाँधेको।
हेर्दै आउँछ।
तटबन्धन गरिदिएको छु गाउँ तटबन्धन पनि गरेको छु, बाटोलाई पैसा, बिजुलीलाई पैसा, ठिक छ।
ल अब के गर्नुहुन्छ तपाईँहरूकै भरोसा लु छोडिदिउँ।
हेलो।
ल त्यो भनेपछि भोट केमा?
अब भोट केमा हुन्छ अब हेर्दै जाउँ। अब केमा
भनेपछि यो पुल बाँध चाहिँ बाँधिदिनु पर्यो तपाईँहरूलाई होइन समस्या?
जसले पुल बाँध्छ त्यसैलाई भोट हाल्ने
अनि अब त 6 दिन मात्रै छ त अनि चुनाव बन्द हुन त।
हो। अब जसले बाँध लाउँछ त्यसैलाई भोट हाल्ने हामी।
6 दिनमा बाँध्छ त अनि।
6 दिनमा बाँधिसक्नु पर्यो।
बाँधिसक्नु पर्यो अनि भोट हाल्ने हो, जेसुस घरबाट नजाने हो।
बाँधेन भने चाहिँ भोटै नहाल्ने।
मतले जितेर शासक होइन बुवा, सेवक। म यो गर्छु त्यो गर्छु भन्ने धेरै ठुलो गफ छैन, काम गर्ने।
देखाउनु अनि मात्रै जनताले पत्याउँछ नि त, देखाएन।
हस्, देखाउनको लागि तपाईँहरूले अवसर दिनुहोस्। लु बुवा, लु हस् हस्, लु सबैलाई thank you. योपल्ट पार्टी होइन, अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। त्यो पार्टी पनि बदल्न पार्टीभित्र नि सबभन्दा धेरै चर्किएर कुरा गर्ने मान्छे हुँ म है। हो, आफ्नो पार्टीको लागि समानुपातिक मत, यो ठाउँको यो गाउँको मान्छे जाओस् भन्नको लागि प्रत्यक्षमा मत। बुवा हस् हस्, लु हस्, लु है।
धेरै मान्छे बोलाएर यस्तै यस्तै युवक मारे अनि अझै भोट माग्न हिँड्दैछन्, अचम्म लाग्दैछ।
अब एउटा कुरा सुनाइहालेँ मैले जाँदा जाँदै। अस्ति त्यो जो स्कुले ड्रेसको विद्यार्थी जो मारियो जेनजी विद्रोहमा, उहाँको बुवा मलाई खोज्दै खोज्दै आउनुभयो गणेश चौलागाई। अनि उहाँले मलाई आएर एउटा कार्यक्रममा यसरी नै घर दैलो गर्दै गर्दा भेटेर मलाई खोज्दै खोज्दै आउनुभयो। अनि मलाई भेटेर के भन्नुभयो भने, हाम्रो छोराहरू मर्न उस्काउने मान्छे पनि यहीँ छन्, मार्ने पनि यहीँ छन्, तिनीहरूलाई जिताउनु भएन, तपाईँलाई मेरो समर्थन छ भनेर जानुभयो। मलाई हिजो फोन गरेर फेरि भन्नुभयो, हामी अस्ति म एक्लै आएँ, यसपालि अस्तिका शहीदका धेरै परिवार हामी आउँदैछौँ, त्यो जेनजी विद्रोहमा घाइते भएकाहरू आउँदैछौँ, एउटा कार्यक्रम मिलाइदिनुहोस्। यो दुइटैले जित्नु हुँदैन, देश गलत ठाउँमा जान्छ, हामी झापाली जनतालाई भन्न चाहन्छौँ भन्नुभएको छ। तपाईँहरूले सुन्न हेर्न पाउनुहुन्छ, मैले गफ गरेको होइन, मेरो कुरा होइन। एउटा मात्रै छोरो भएको स्कुले ड्रेसमा मरेको बुवाको कुरा हो, मैले सामाजिक सञ्जालमा राखेको छु, हेरिदिनुहोस् है। ल हस् हस्।
आज यहाँ तपाईँकै घरमा आउनुभएको छ, यो झुपडीको घरमा, कस्तो लाग्यो तपाईँलाई?
आउनुभयो, राम्रै रमाइलो लाग्यो।
राम्रै रमाइलो लाग्यो। के छ अब रन्जित तामाङले तपाईँको जुन घर आँगन बाटोहरू बनाउनु हुन्छ जस्तो लाग्छ लाग्दैन?
खोइ अब त्यो त अब बनाउनु हुन्छ हुन्छ हुन्न के, त्यो त आफ्नो राम्रोसँग बनाइदिनु भयो भने हामीलाई गरिब दुःखीलाई राम्रोसँग बनाइदिनु भयो भने झन् हामीलाई राम्रो।
भने आश छ।
आश छ,
अब जस्तै टाढोकोलाई दिनु ठिक हो कि नजिककोलाई दिनु ठिक हो?
अब नजिकैलाई दिनुपर्छ नि।
नजिककोलाई दिनुपर्छ।
ल ल ल ल, नजिकैलाई दिनुपर्छ नि।
भनेपछि यहाँ त धारा पनि छैन अरे भन्नुभयो त नि।
छैन त, धारा छैन नि, कहाँ यो कलकै पानी हामी खाइरहेको छौँ त।
भनेपछि अब रन्जित तामाङले धाराको पानी दिलाउनुहुन्छ।
दिलाउनु पर्यो नि त, खानु परेन अनि कलको पानी भरै
उता उता
यसपालि मत कसले जान्छ जस्तो छ तपाईँलाई?
के हो के हो, रोग लाग्छ। हजुर,
तपाईँको पहिले साल दिनु, पहिलोचोटि चुनावमा दिनुभएको मत?
हाम्रो नागरिकतै छैन के दिनु, त्यो पो छ त हाम्रो त गाह्रो।
ल, नागरिकता पनि छैन।
ए
नागरिकता नभएर त गाह्रो छ त हो, यस्तै हो।
ए ए
सुकुम्बासीलाई कसले हेर्छ, केही पनि छैन।
ल ल, ठिक छ त्यसो भने है त।
उता उता उता
होइन सानो।
प्राविधिक धारको विद्यालय खोलोस्, प्राविधिक धारको शिक्षा देओस्, क्याम्पसहरू राम्रो बनाओस्, छोराछोरीहरू पढ्न सहरमा विदेशमा जानु नपरोस्, स्वास्थ्य बिरामी हुँदाखेरि राज्यले स्वास्थ्यको राम्रो वातावरण बनाओस्। युवाहरू असाध्यै धेरै विदेशमा गएका छन्। त्यो विदेशमा गएका युवाहरू यही देशमा फर्किएर केही उत्पादन गर्ने, आफ्नो घर परिवारसँग दुःख सुख साट्ने वातावरण बनोस्। सागर र सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तो आनन्द मनले आफ्नो परिवारसँग बसेर खाने स्थिति दिन आओस्, हाम्रो देश पनि बनोस् भन्ने यो कुरा छ जनताको।
अब एउटा कुरा तपाईँको सर्वाधिक चासोको विषय रहेको दुईटा, एउटा निकै ठुलो दल नेकपा एमाले र अब अहिले पछिल्लो समयमा अलिकति बढी चर्चामा आइरहेको रासपका नेता बालेन्द्र शाह बिचको भिडन्तसँग तपाईँको भिडन्तलाई कसरी हेर्नु भएको छ? के छ यो चुनावी?
एकजना यहाँबाट धेरैपल्ट निर्वाचित हुनुभयो, उहाँले यहाँ जनतालाई कहिले पनि आशावादी उत्साहित बनाउन सक्नु भएन। जनताको आकाङ्क्षा, जनताको आवश्यकताहरूमाथि उहाँले परिपूर्ण गर्न सक्नु भएन। उहाँको राजनीतिक ट्र्याक पनि ठिक छैन, ऐन कानुनहरू बनाउनु भएन। देशको कार्यकारी प्रमुख पटक पटक बन्नुभयो, तर जनताले अपेक्षा गरे जस्तो उहाँले व्यवस्था अवस्था बनाउनु भएन। अब तपाईँले अर्को जो भावी भनेर भनिएको छ, उहाँलाई यहाँको भूगोलको बारेमा थाहा छैन, उहाँको राजनीतिक प्रतिबद्धता स्पष्ट छैन, जनतासँग साक्षात्कार गरिराख्नु भएको छैन, जवाबदेही र जिम्मेवार जनप्रतिनिधिको रूपमा जनताले विश्वास गर्न सक्ने स्थिति मैले देखिरहेको छैन। जनताले त्यो भनिराख्नु भएको छ। जनताका प्रश्नहरूबाट भागेर नवपुस्ताका एजेन्डा र मुद्दाहरूलाई छोडेर मुलुक बन्दैन। त्यसमा उहाँको कमिटमेन्ट के हो भन्ने कुरामा आजको दिनसम्म पनि त्यो नेपथ्यमा छ, हो के गर्ने के? त्यसैले आम जनताको कुरा के छ भने एक थान सांसद जिताउने, पुरानै प्रणालीको अर्को एउटा प्रधानमन्त्रीको फोटो टाँस्ने यो चुनाव होइन। हामीलाई निसन्देह परिवर्तनको एउटा खाका चाहिएको छ र त्यो परिवर्तनप्रति प्रतिबद्ध भएर उभिएको एउटा सक्षम र योग्य जनप्रतिनिधि चाहिएको छ, जसले यो यहाँको भूगोल बुझेको होस्, यहाँको समस्या बुझेको होस्, यहाँको सङ्कटमा उभियोस्, यहाँको सुख दुःखमा उभियोस्, अझ यसो भनौँ बाँच्दाको जन्ती र मर्दाको मलामी होस्, कुनै घेरा नहोस्, सिधा जनताले छलफल गर्न पाओस्, रियल जनताको प्रतिनिधि होस्, हेर्दै शासक जस्तो होइन। जनतालाई यो हाम्रो सेवक हो भन्ने कुराको अनुभूति चाहिएको छ अहिले, त्यो खोजिरहेछ जनताले।
Thank you.
हस्,
जितेपछि फेरि फर्केर नआउने होइन, किसानको मर्म बुझ्नुहोस् जोसुकैले पनि।
जो जितेपछि फर्केर आउँदैन नि त्यसले हेलिकप्टरमा भाग्नुपर्छ।
सबैभन्दा त्यो माथि गएर किसानका लागि बोल्नुहोस्, कुरा
यहाँ उयो
जसलाई हेलिकप्टरमा भाग्न मन छ त्यो जनताकोमा फर्केर
त्यति हो।
हजुर क्यान्डिडेट होइन, हजुर क्यान्डिडेट हो नि, मैले तपाईँको भिडियो पनि हेरेको थिएँ कि तपाईँहरूले यहाँ भन्नु त भयो श्रेम चौलागाईसँग भेट गरेँ भनेर, केही बुवासँग प्रुफहरू छ होला, केही फोटोसोटो हेर्न मिल्छ?
नआउने हो। एकदमै। बुवासँग
घर चाहिँ कहाँ हो सर?
भोइ तपाईँको मोबाइल छ?
घर चाहिँ कहाँ हो रविनजी?
मोबाइल छ मसँग।
रन्जित तामाङ हाल्नुहोस् त।
उहाँको घर कहाँ? बाँसबारी।
ल ल म पहिला हेर्छु ल,
रन्जित तामाङ, श्रेमको बुवा आउँदै हुनुहुन्छ, आउनु दमकमा फेरि खबर गर्छु।
पहिला म हेरेर कम्पेयर गरिहाल्छु।
मेरो मोबाइल कहाँ छ हौ?
रन्जितजी, युवा जोस र जाँगरका साथ अघि बढ्नुहोस् होइन।
होइन मैले चेक मात्र गर्न खोजेको हो। खोइ हेर्नु
मेरो मोबाइल कोसँग छ?
खोइ यहाँ चाहिँ फोटो चाहिँ हेरौँ न।
फोटो भिडियो देखाइदेऊ न
जनताको भए त म यति बोल्ने थिइनँ, आफ्नै गाउँपालिकाको मान्छे भएकाले।
मलाई। अस्ति श्रेम चौलागाईका बुवा स्कुलको ड्रेसमा मरेका विद्यार्थीका बुवा आएर मलाई खोज्दै आएर मलाई भेटेर भन्नुभयो, हाम्रा छोराछोरी मार्न उस्काउने र मार्ने दुवै यो फिल्डमा छन्, उनीहरूले जित्नु हुँदैन।
हो होइन होइन यस्तो छ क्या, सुन्नु है, मैले हिजो यो एमालेको मान्छेहरूलाई मैले दह्रो खेदाएर पठाएको छु कि यहाँबाट मेरो घर आँगन पनि टेक्न दिएको छुइनँ।
घन्टीको मान्छेलाई चाहिँ
एमालेको मान्छेहरूलाई मैले यस्तो रिस उठेको छ नि होइन, त्यत्रो बच्चा बच्ची मारेको छ होइन, अझै कस्तो कुरा गर्दैछ होइन।
देखायो, हेऱ्यौ?
मैले हेरेँ पनि होइन, म हेर्छु होइन।
अहिले देखियो रन्जित तामाङमा स्क्रोल गरेर हेर्नु प्लिज।
तर मैले यस्तो भन्न खोजेँ क्या, मृतकको नाममा चाहिँ होइन, डेड भएको मान्छेको चाहिँ पोलिटिक्स नाम लिएर पोलिटिक्स चाहिँ गर्न भएन क्या। अब तपाईँहरूलाई भेट्न आउनु भने ठिकै छ होइन।
श्रेयमको बुवा फेरि आउँदै हुनुहुन्छ भाइ, अरू घाइतेहरू आउँदै हुनुहुन्छ, जेनजी विद्रोहका प्रमुख नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरूको बोली सुन्नुहोस्।
ल ल ठिकै। अनि
मलाई ढाँटेर चुनाव जित्नु छैन।
यो अनि
हामी नबुझ्ने त के हो के हो नि?
हो सही हो। त्यसले गर्दा सुन्नु, तपाईँहरू जस्तो अस्ति डिबेट हेर्नुभयो?
डिबेट हेरेँ मैले।
हेर्नुभयो होइन? हामी भनेको सत्ताका अगाडि, शक्तिका अगाडि ठाडो बोल्ने मान्छे हो। बोलेको छु नि मैले।
तर यो तपाईँहरूको पार्टी एमाले माओवादीहरूसँग मिसेको पार्टी हो कि होइन?
यो 22-23वटा पार्टी मिलेर बनेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। चुनाव चिन्ह तारा।
तारा।
एजेन्डा र मुद्दा जेनजी विद्रोहको घोषणापत्र हेर्नुहोस्, को कुन पार्टीले के के लेखेको छ। जेनजी विद्रोहको एजेन्डा र मुद्दा कसको घोषणापत्रमा छ हेर्नुहोस्, कुन उम्मेद्वारले बोलेको छ हेर्नुहोस् है।
त्यो जस्तै उयो विघटन भएर निक्लेको पार्टी हो यो चाहिँ हो।
20-22वटा पार्टी मिलेर बनेको हो यो है। लु अहिले यति भनेर है।
सबैतिर भ्याउनु पर्ने हुन्छ।
हस् हस्,
मेरो विवेक
यतिको क्वेसन
गर्नु पर्यो, सबैलाई गर्नु पर्यो। ठिक छ।
एकदम पुरा होस्। के पो भएन
ल
तपाईँले
ल ल ल ल आमा, नरुनुहोस् नरुनुहोस्।
होइन। ल ल, अब हामी कहीँ नजाउँ बिरानो सहर, मेरो नानीको छिट्टै होस् इच्छा र रहर पुरा होस्, पुरा होस् रहर।
ल आमा, ल ल, हस् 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 हस्, लु लाग्यो आमा।
रन्जित तामाङ तपाईँको घरमा आउनुभयो, तपाईँ रुनु पनि भयो नि, किन रुनु भयो नि आमा?
खुसी लागेर।
खुसी लाग्यो।
आफूले मन परेको नेता होइन।
हजुर।
उहाँ भनेको युवा पनि हो, अलिकति केही न केही अलिकति भएको मान्छे छ क्या, बुद्धि भएको मान्छे छ।
बुद्धि भएको मान्छे,
त्यस कारणले भइदियो भने त एकदमै राम्रो होस् पनि होइन, होस् पनि राम्रो होस्, त्यही हो।
एउटा आमाको नाताले होइन, एउटा आमा भएको हुनाले तपाईँले आशीर्वाद दिनुभयो होइन।
हो नि हो नि।
अबको यो देशको लागि रन्जित तामाङ जस्तो युवा चाहिन्छ भन्ने हिसाबले तपाईँ रुनुभयो।
चाहिन्छ। त्यही भनेर अब अहिले अरू अरू नेता देखिहाल्यो होइन, देखिहाल्यो, अब देख्नु भएको छ, राम्रो होस्।
तपाईँ योभन्दा पहिले अर्कै पार्टीलाई भोट दिनुहुन्थ्यो या त यही पार्टीमा हुनुहुन्थ्यो तपाईँ आमा?
आफ्नो छोरा त्यही भएपछि कहाँ जानु हो अन्त।
आज आफ्नो छोरा यसरी, अब छोरा नै भनौँ न होइन, छिमेकी।
हजुर, मेरो छोरा पनि पहिला अब वार्डमा त उठेको हो, सफल भएन, अब अहिले नानी उठेको छ। अब धेरै नबोल्नु, राम्रो हो, आशीर्वाद लागोस्।
आशीर्वाद लागोस्, हस्,
त्यति नै हो।
अहिले यही बाटो कुरा गर्दै आयो क्या उहाँहरू?
यो बाटो डुब्छ यो बाटो चाहिँ चाहियो हामीलाई।
निर्वाचन हुन्छ, निर्वाचनमा प्रतिस्पर्धा पनि हुन्छ, जितिसकेपछि सबैको अभिभावक बन्नुपर्छ
हो। सबैको हो। बत्तीका फेदा मुनि हाम्रो बाटो अँध्यारो भयो, त्यति
हामी एमाले भए पनि, माओवादी भए पनि, अर्को कुनै भए पनि, अर्को घन्टी भए पनि यो समाजलाई विखण्डन गर्नु हुँदैन। एक दोस्रो चाहिँ
यसरी हेला गर्न मिल्छ बाटोको?
यो हेला भएको डाँडो हो, त्यही त मैले
यहाँबाट यहाँ छैन, यहाँदेखि उहाँ छ भनिसक्यो।
हामी कुरै यही बाटो कस्तो छ कसरी ब्ल्याक टेप गरेको भन्ने सौता जस्तो गरे नि त नि यो त
जसको झन्डा राखिदिन्छौँ होइन, कसैलाई हामी विरोध गर्दैनौँ, तर भोट भन्ने कुरो विवेकले
हजुरको ठिक हो, यो कुरा सही हो, सही हो।
कुरा कति मात्रै हो भने विवेक आफ्नो पुर्याउने हो, विवेक आफ्नो पुर्याउने हो, आफ्नो मताधिकार भन्ने चिज चाहिँ कसैले जबरजस्ती गरेर लास्टमा त्यहाँ गएर ब्यालेट पेपरमा छिर्ने एकजना हो, अर्को साथ दिएर पठाउँदैन।
त्यति होइन भने धुलो खाँदाखेरि हाम्रा घरमा धुलो पस्दा खाना खान बस्दाखेरि हामीले धुलो खानुपर्छ,
त्यसबाट तपाईँहरूले विवेक पुर्याउनु होला।
जस्तै तपाईँहरूले पहिलो चुनावमा जुन मान्छेले जित्नुभयो नि, भोट दिएर जिताउनु भयो नि, उहाँहरू नै यहाँ आउनु भएन हो?
होइन, आउन त आउनुभयो नि, आउनुभयो त आफ्नै बाटो लिएर जानुभयो, हाम्रा कुरा
बाटो बनाउनु भएन भन्ने कुरा हो।
बाटो बनाउनको लागि चाहिँ
सुन्नु भएन, हाम्रो बाटो बनाइदिनु भएन। अर्थक त हामीले के मागेको छ र? हामीले त केही मागेको छैन, मात्रै बाटो बनिनु पर्यो, सबैतिर पिच भयो, हाम्रो चाहिँ किन छोडियो त होइन?
उहाँहरूको कुरा कति हो भने उतादेखि उता पिच भयो, यो बिचमा छोडियो भन्ने हो क्या।
आफ्नो
कमल
तपाईँहरूले
पर्किने बाटो बनाइदियो भनेर पाइहालिन्छ नि त।
गाउँपालिकाले के गर्यो थाहा छ? यो चाहिँ उनीहरूलाई निस्किने, उताबाट निस्किने यो बाटो भयो, मुख्य बाटो होइन।
अनि त्यहाँ गोर्खाको पन्जा मिटरजति माटो छ भनेर बन्छ भने देशको एउटै हुन्छ।
यहाँ गोग्रादाको 4-5 कट्ठा माटो छ भनेर हाम्रो कमल गाउँपालिकाले हेला गर्ने हो त?
जनप्रतिनिधिले छुट्यायो भन्ने हो सारोमा त होइन।
सरकारी मान्छेले त दुई पक्षको मान्छे भएर भेला भएर बसेर छलफल गरेर दुईतर्फीबाटै बजेट छुट्याएर यो बाटो बनाइदिएको भए हुँदैन थियो हामीलाई चाहिँ?
भने गोर्खाप्रति दमकप्रति अलिकति बाटो निक्लिँदै जाँदा पनि छुट्यायौँ भने त त्यो बनाउँदा के विक्षेप होइन?
हामीले टडकले उडाएको धुलो खाएर भात खाएर बस्नुपर्ने भएको उठेर।
गोर्खाले बनाउनु पर्ने पालिका त्यो
त्यो गलत हो।
जस्तै अब तपाईँहरूले पहिलोचोटि मत परिवर्तन गर्नुपर्ने अवस्था देखियो हो।
पोलबाट उता हो। ल
अब सो भनिगयो नि, म विवेकले भोट हाल्छौँ हामी, जसलाई हाले पनि। हामीले
अब योचोटि परिवर्तन हुनुहुन्छ। अघिल्लो साल जुनमा भोट हाल्नुभयो उहाँलाई त्याग्दै हुनुहुन्छ तपाईँहरूले।
ठिक छ, अब त्यो परिवर्तन गर्न विवेकले हालेर जितेको मान्छेले पनि बनाएन भने चाहिँ पछि फेरि नर्भस नहुनु,
बनाएन भने चाहिँ अब के गर्नु त नि? अब 30 वर्ष चलाउनेलाई त बनाएर विवेक पुर्याइदिएनन्, गरेनन्, हामीले के गर्नु?
आशीर्वाद गरेर भर पर्दो व्यक्तिको पार्टीलाई भोट हाल्नुहोस् होइन।
हामीसँग के छ र?
अब नयाँ युवाहरू आउनुभएको छ नि त।
अब आउनु भएको छ भने उहाँहरूले बनाउनुहुन्छ कि नयाँ भए पनि पुरानो भए पनि देश त नेपालकै हो नि, ती
सबै मिलेर पनि
नेपालकै हो,
पनि हो, नयाँ पनि नेपालकै हुन्, पुराना पनि नेपालकै हुन्।
नेपालकै हो, नेपालकै हो,
हिजो हाम्रा हजुरबा बुवा हुनुहुन्थ्यो, आज हाम्रो दाजुभाइहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ होइन।
छोराहरू छोरा नातिहरू।
तर उहाँहरूले पनि अब हेरौँ के गर्नु हुँदो रहेछ,
भनेपछि तपाईँहरू नयाँ छोराछोरीहरूको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
हेरौँ, पक्षमा पनि छौँ होइन, पक्षमै छौँ। कसैलाई केही तपाईँहरूले भरे
फोटो लगेर हालिदिनु।
फोटो लगाएर हालिदिनु।
यो
पार्टी उम्मेदवारलाई कुरा भन्नु नि त
बाहिर गएर कमाएर नजानु पर्यो, यहीँ देशमा बसेर रोजगारी पाउनु पर्यो,
हुनु परोस् होइन,
यो बाटो पिच हुनु पर्यो होइन,
यो बाटो पिच हुनु पर्यो।
अनि यो पिच भएर मात्रै हुँदैन होला नि त,
देशको विकास हुनु पर्यो। झापाको मात्रै देश विकास भएर हुन्छ? त्यो कर्णालीका जनता, पश्चिमका जनता तुइनमा होइन, बच्चाहरू झरेका, ती घोडाहरू झरेर मरेका हो, किन झापामा मात्रै हुनुपर्छ त?
त्यो तुलु उसमा झुन्डेर पारी जाँदैछन् होइन,
ती विकट ठाउँमा पनि गएर विकास पुगोस्, सबैजनाले खुसी भएर बाँच्न पाउन्, आफ्ना छोराछोरी आफैसँग हुन् होइन।
भनेपछि झापाका जनताले आफ्नो ठाउँलाई मात्रै बनाउनु खोज्दैनन् कि सिङ्गो देशलाई नै बनाउनु खोज्छ?
देश बनियोस् न, हामीले भनेको त्यही हो, देशै बनियोस् क्या। हामीले मुखमा दुध र भात मात्रै खाने होइन, सबैले खान पाउन्।
हो।
अब आउँदो चुनावको यो कमल गाउँपालिकाको मेयर लड्नुपर्छ आन्टी। हजुर
हामी लड्छौँ, हामी त राजनीति भनेर त र पनि जान्दैनौँ।
तर तपाईँको चाहना चाहिँ झापा मात्रै बन्नु भएन कि सिङ्गो देश बन्नु पर्यो?
बन्नु पर्यो, हो, देश बन्नु पर्यो हाम्रा लागि। हामी मात्रै खुसी भएर हुँदैन, हाम्रा देशका जनता बुवा आमा रुनु भएन।
सिङ्गो देश हाँस्नु पर्यो।
बुवा आमा कति रुनु भएको छ थाहा छ?
तपाईँलाई पनि पानी खान पाउनु पर्यो, हामीलाई पनि खान पाउनु।
बस बस,
त्यति नै हो। तपाईँहरू जानुहोस् है, तपाईँहरूलाई ढिलो हुन्छ।
हस्।
क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै व्यापक चुनाव लागिरहँदै गर्दाखेरि हामी चुनावी विषयलाई नै लिएर केही प्रश्न गर्न गइरहेको छु दिदीलाई। दिदी नमस्कार।
नमस्कार।
हजुरको परिचय?
म सन्ध्या मास्के, बिर्तामोडबाट।
बिर्तामोडबाट यतिखेर तारा चिन्हलाई चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ एकदम सहयोग गरेर हिँडिराख्नु भएको छ।
एकदम एकदम मनदेखि एकदम सहयोग गरेर हामी हिँडेको एक महिना लगभग भयो होइन।
हजुर।
एकदम तारालाई योचोटि चाहिँ रन्जित दाईलाई जिताउनुमा हामी एकदम अगाडि बढिरहेको छौँ, किनभने उहाँ चाहिँ यहाँको लोकल मान्छे पर्नुभयो। बाहिरबाट आएर जुन भोट माग्दै हुनुहुन्छ उहाँहरू भनेको बाहिरबाट आउनुभएको, यहाँको लोकल मान्छेले लोकल ठाउँ हो, उसको ठाउँ आफ्नो ठाउँ विकास गर्छ भन्ने चाहिँ हाम्रो एउटा दृढ विश्वास छ होइन। उहाँले चाहिँ यो ठाउँमा जन्मिनु भएको, यो ठाउँलाई अगाडि बढाउनुहुन्छ भनेर हामी सङ्कल्प गर्दछौँ, किनभने उहाँ यस माटो, यहाँको बाटो, यहाँको समस्या हरेक चिजमा उहाँ एकदम भित्र गहिरो तरिकाले उहाँले जान्नुभएको छ, यहाँको के छ समस्या, यहाँ के गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने भन्ने कुरा हो। प्रतिस्पर्धा पनि दाईको एकदम ठुलो छ योचोटि होइन। योचोटि चाहिँ रन्जित दाईले जित्नुभयो भने नेपालकै हिरो हुनुहुन्छ भनेर हामी चाहिँ मनबाट एकदम सोचिरहेका छौँ। हामीले चाहिँ होइन, दाईलाई जिताउनुपर्छ भन्ने एउटा विश्वास, एउटा आशा, दाईले जित्नु नै हुन्छ भनेर हामी एकदम 100मा 100% विश्वास गरेर हिँडिरहेको छौँ।
भनेपछि 100मा 100% रन्जित दाइले जित्नुहुन्छ।
एकदम एकदम योचोटि युवा नेता रन्जित तामाङ आउनै पर्छ झापामा। झापालाई चेन्ज गर्नुको लागि अब यो बुढेसकालको पुरानो मान्छेहरू हटेर अर्काको ठाउँबाट आएर यहाँ जित्छु भनेर नसोचे पनि हुन्छ, किनभने यहाँ उहाँ लोकल, यहाँ जन्मेको, यहाँको नुन, यहाँको पानी, यहाँको माटोसँग हुर्केको मान्छे हो। उहाँले एनी how जसरी पनि यो ठाउँमा जित्नै पर्छ। हामी झापाको जनताहरूले यति बुझ्नुपर्छ, उहाँ मर्दाको मलामी, रुँदाको साथी, हाँस्दा नाच्दाको साथी हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरूले पनि नेपाली हो, अलिकति नेपालीहरूलाई हाई हाई हुई हुईमा अलिकति बेसी जान्छन्, तर पनि नेपालीहरूलाई यति चाहिँ थाहा छ झापाली पनि एकदम बाठो हुन्छ, सबैभन्दा बेसी बाठै झापाली भन्छ होइन। उहाँहरूलाई यति थाहा छ झापाको जनताहरूलाई कि जति उब्रे पनि कुवाको भेगुता कुवामै हुन्छ। प्लस रन्जित दाई चाहिँ अब नयाँ युवा हो, झापालीलाई यति थाहा छ टाढोको देउताभन्दा नजिकको भूत चाहिँ एकदम धेरै काम लाग्छ भनेर थाहा छ। त्यो भएको कारणले यो घरको मान्छे हो, हाम्रो गाउँको मान्छे हो, हाम्रो ठाउँको मान्छे हो, त्यही कारणले हामी जिताउनुलाई एकदम अगाडि बढेको छौँ। हामीलाई 100% विश्वास छ कि रन्जित तामाङले जित्नुहुन्छ भन्ने।
त्यही त धेरैले भनिरहेका छन् झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एकदमै विकास गरिराख्नु भएको छ, उहाँले धेरै विकास गर्नुभएको छ, उहाँलाई नै भोट दिनुपर्छ भनिरहेका छन् नि धेरैले। यसमा के भन्नुहुन्छ तपाईँ?
उहाँ पुरानो भइसक्नुभयो, उहाँको अब रेस्ट गर्ने टाइम हो यतिखेर।
हजुर,
म चाहिँ प्रधानमन्त्री केपी ओलीलाई के भन्छु भने तपाईँको वृद्ध भत्ता थाप्ने उमेर हो, योचोटि तपाईँ यता नपस्नुहोस् होला।
धेरै जनताहरूले धेरैले भनिरहेका छन् केपी शर्मा ओली एकदमै लामो इतिहास, राजनीतिक इतिहास बोकेको मान्छे हो, उहाँलाई नै जिताउनुपर्छ भनेर लागि परिरहेका छन् नि।
होइन, बिचरा थाक्नुभयो, किडनी पनि चेन्ज गर्नुभएको हो उहाँले होइन। अब कि त फेरि सर्जरी गरेर आउनु पर्यो, अनुहार फेरि जवान बनेर आउनु पर्यो उहाँ होइन। किनभने अब यो युवाको जमाना हो, यहाँ युवा नेता आउनुपर्छ होइन। अहिले प्रत्येक ठाउँमा नेपालमा प्रत्येक ठाउँ ठाउँबाट युवाहरू निस्केका छन्, युवाहरू जन्मेका छन्, युवाहरू जागरुक भएका छन्।
हजुर,
त्यो भएको कारणले अब अहिले अब केपी ओली बाले चाहिँ नरिसाइदिनु होला होइन। तपाईँहरूलाई मैले यो सूर्यहरूलाई मैले नराम्रो भन्नु खोजेको चाहिँ होइन, यसलाई नकारात्मक नसोचिदिनु होला। अब चान्स अर्कालाई दिनुपर्छ, बाउपछि छोराको नाममा आउँछ, हजुरबाउपछि छोरा, छोरापछि नाति, यसरी पुस्ता चल्दै जान्छ। त्यो भएको कारणले केपी ओलीजीको अब रेस्ट गर्ने टाइम हो, उहाँले रेस्ट गर्दा हुन्छ घरमा बसेर मजाले। किडनी पनि दुधवटा फेरिसक्नु भएको छ होइन, उहाँले रेस्ट गर्दा वृद्ध भत्ता थाप्दा चाहिँ हुन्छ,
त्यही त अब यति बेला एकदमै जोसका साथ रन्जित तामाङ चुनावी माहौलमा घुमिँदै गर्दाखेरि चाहिँ अहिले देशव्यापी चर्चा चलेको पार्टी जुन घन्टी पार्टी छ, राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहलाई चाहिँ जित्न सक्लान् त रन्जित तामाङले क्षेत्र नम्बर 5बाट?
इजिली जित्नुहुन्छ। किनभने दूरका ढोल सुहाना लगता है भन्छ नि हिन्दीमा, परबाट बजेको डङ डङ परेको बाजा पनि एकदम मिठो सुनिन्छ क्या, छेउमा गएपछि जुन हल्ला छ हल्लाले हुँदैन क्या, हल्लाले हात्ती भगाउने हो होइन।
त्यही त धेरैले भनिरहेका छन् अब चाहिँ घन्टी बजाउनुपर्छ, अब बालेन शाहले मात्रै परिवर्तन गर्छन् देशमा प्रधानमन्त्री बनेपछि भनेर भनिरहेका छन् नि।
होइन, अब उहाँहरूले हाल्नुभएको मान्छेहरू पनि हेर्नुहोस्, सहकारी ठगी अहिलेसम्म सफाइ पाउनु भएको छैन उहाँहरूले। अब भोलि
त्यही त दोषी पनि ठहरिनु भएको छैन, निर्दोष पनि हुनु हुँदैन नि त।
हाम्रो नेपाली जनताहरू अलिकति अलिकति लैलैमा लाग्नेहरू बेसी छन्। अहिले पनि शेरबहादुर देउपा र शेरबहादुर देउपाको बुढीलाई गाली गरेर जेनजी पुस्ताले जसरी कुटेर भगाएको छ, अहिले पनि घन्टी छापमा घन्टीमा प्रवेश गरेर उहाँहरू आउनुभयो भने फेरि देश बनाउँछन्, जय के अरे शेरबहादुर देउपा भन्दै देउपा परिवारलाई फेरि ल्याउँछन् क्या
भनेपछि राजसभामा प्रवेश गर्नुभयो भने फेरि राजसभालाई शेरबहादुर देउवाहरूलाई पनि जय भन्न थाल्छन्।
भन्नु थाल्छन्। नेपाली जनता यतिसम्म लैलैमा लाग्नुहुन्छ उहाँहरू भन्नु थाल्छन्। यो कुरा 100% लेखेर दिन्छु, घन्टीबाट जो उठ्दैछ उहाँहरूले जय जयकार गर्नुहुँदैछ। आफ्नो भविष्य हेर्नुहोस्, देशको भविष्य हेर्नुहोस्, देश बनाउनेतिर लाग्ने हो। किन बालेन सरकारको उहाँ काम छैन र बालेनजीको उहाँ काठमाडौँमा काम छैन? काम चाहियो भन्नुहुन्छ, काम गर्नुलाई झापा क्षेत्र आउनुपर्छ उहाँले, काम गर्नुलाई उहाँको नगर छैन।
हजुर, उहाँ प्रधानमन्त्रीका लागि लड्दै हुनुहुन्छ नि त। झापा क्षेत्र नम्बर 5बाट चाहिँ केपी शर्मा ओलीले जिते पनि केपी शर्मा ओली प्रधानमन्त्री हुने, बालेन शाहले जिते पनि बालेन शाह हुने भन्ने चर्चा चलिरहेको छ नि त यति बेला।
चर्चा त हेर्नुहोस् धेरै चल्छ, चर्चा परिचर्चा त हरेक चिजको चल्छ होइन।
हजुर
अब त्यसमा म पनि सम्झिन्छु नि, म वर्ल्डको सबैभन्दा ठुलो बिजनेसम्यान बनौँला, म वर्ल्डको सबैभन्दा धनी बनौँला, राम्री बनौँला म होइन, मिस युनिभर्स बनौँला।
हजुर, वर्ल्डको सबैभन्दा राम्री बनौँला। हजुर हजुर,
पुग्दैन नि, सोचेको सबै कहाँ पुग्छ र, सपना सपना हो।
यथार्थ
भनेपछि सपना देख्न पाइन्छ, सपना पुरा हुनु नहुनु भनेको चाहिँ त्यो कतिको सपना देखिन्छ भन्नेमा फरक पर्छ भन्न खोज्नुभएको।
हो। घाँटी हेरेर हाड निल्नुपर्छ होइन, घाँटी हेरेर हाड निल्नुपर्छ।
हजुर,
सपना देख्दा ठिक्क लिमिटेसन सपना देख्ने हो, त्योभन्दा ठुलो सपना देखेको राम्रो होइन, आफैलाई हानि गर्छ।
भनेपछि यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै रन्जित तामाङलाई सपोर्ट गरेर हिँडिराख्नु भएको छ।
एकदम रन्जित तामाङलाई सपोर्ट गरेर हिँडी पनि रहेको छ। र मेरो प्यारो जनताहरू, मेरो प्यारो मित्रहरू, मैले चिनेको साथीभाइ, मेरो प्यारो आफन्तहरूलाई म हृदयदेखि नै रिक्वेस्ट गर्छु, आजको युवा रन्जित कुमार तामाङ यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहाँको खाल्टो सडक, यहाँको पानी, यहाँको हरेक दुःख सुख उहाँलाई थाहा छ होइन। त्यो भएको कारणले हजुरहरूलाई साथ दिने रन्जित कुमार तामाङ नै हुनुहुन्छ। त्यो भएको कारणले हजुरहरूले रन्जित तामाङलाई चाहिँ भोट दिएर भारी बहुमतको साथ विजय गराउन हुन आग्रह गर्दछु।
त्यही त धेरैले भनी पनि रहेका छन् रन्जित तामाङ चाहिँ गलत पार्टीबाट उठ्नु भएको छ, उहाँ अरू पार्टीबाट उठेको भए जित्नुहुन्थ्यो, यो गलत पार्टीबाट उठ्नुभयो भनिरहेका छन् नि, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
पार्टी मान्छेले बनाउने हो। यहाँ सुन्नुहोस् न, अब बालेन शाह हिरो हुनुहुन्छ नेपालमा, तर प्रचण्ड विश्वको हिरो हो, यो कुरा बिर्सिनु हुँदैन। उहाँले ल्याउनु भएको जुन गणतन्त्र छ, उहाँले ल्याउनु भएको जुन आजादी छ, यो दलितको छुवाछुत उहाँले हटाउनु भयो, महिला अधिकार दिनुभयो, यो बिर्सिनु हुँदैन मान्छेले। बाउआमालाई जिन्दगीमा कहिले बिर्सिनु हुँदैन। जुन आमाले जन्म दियो, जुन बाउले जन्म दियो, उसको नाम त लिएर हिँडिन्छ नि। आज नेपालमा दुईजना बसेर गफ गर्दाखेरि, दुईदेखि तिनजना बसेर गफ गर्दाखेरि कुटाइ खाने ठाउँ, बन्दुकको नाल खाने ठाउँ हो नेपाल। तर आज खुल्लेआम प्रचण्डलाई गाली गर्नु दिइरहेको छ। खुल्लेआम जसले स्वतन्त्रता ल्यायो, जसले यो नेपालको लागि लडो, जुन महिलाको हक अधिकारको लागि लडो, जसले बोल्नु दियो, आज उसलाई गाली दिइरहेको छ मान्छेले। भन्छ नि अम्ला दिँदा डुल्न मिल्छ भनेर।
हजुर
पहिले यो पनि थियो, माओवादीदेखि मान्छे डराउँथे।
हजुर,
अब उहाँले अधिकार दिनुभयो, फ्रिडम आयो, मान्छेलाई अँगालो मार्दा मार्दै टाउकोमा टेक्छ भन्छ नि, त्यही भइरहेको छ अहिले नेपालमा होइन।
भनेपछि बालेन शाह चाहिँ नेपालको हिरो, प्रचण्ड चाहिँ विश्वको हिरो।
विश्वको हिरो।